वक्ताले भाषण गर्नुभन्दा अगाडि कुर्सी हेर्नुपर्छ भन्छन्। मैले पनि कुर्सीहरू देखिराखेको छु। प्रतिकूल मौसम छ, जाडो चर्को छ। यस्तो चर्को जाडो र प्रतिकूल मौसमका बावजुद यहाँहरू आजको यो विरोध प्रदर्शन र विरोध सभामा उपस्थित भएर धैर्यतापूर्वक हाम्रा विचारहरू सुनिरहनु भएको छ। यहाँहरूलाई फेरि एकपटक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो विरोध सभामा जसपा जनता समाजवादी पार्टीलाई विश्वास गरेर यो पार्टीका अभियानहरूमा, आन्दोलनहरूमा, यो पार्टीको संगठनमा र सबै सुख दुःखमा सामेल हुने गरी पार्टीमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई जनता समाजवादी पार्टीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी धरानमा यो विरोध सभा गरिरहेका छौँ। के का निम्ति मैले भनिराख्न परेन। मभन्दा अगाडि बोल्नुहुने विद्वान वक्ता हाम्रा नेताज्यूहरूबाट यहाँहरूले सुनिसक्नु भएको छ। कुरो त्यही नै हो, दोहोऱ्याएर अलि नयाँ शैलीमा नयाँ शब्दहरूमा राखेर यहाँहरूलाई धेरै बेर जाडो खुवाउनु अन्याय हुन्छ। काम कुरो एकातिर, कुम्लो बोकी चुनावतिर। अहिलेका प्रधानमन्त्रीज्यूको गतिविधि यस्तै भयो। उहाँले गर्नुपर्ने काम के थियो? उहाँले गर्नुपर्ने काम अहिले संसारव्यापी रूपमा कोभिड-19 को जुन महामारी छ, यो महामारीबाट नेपालमा पीडित नेपाली जनतालाई उपचार दिन पर्दथ्यो, उनीहरूलाई संक्रमणबाट बचाउन पर्दथ्यो, उपचार गर्ने उपकरणहरू ल्याउन पर्दथ्यो, भ्याक्सिनको व्यवस्थापन गर्न पर्दथ्यो। त्यो गयो, त्यो गोलखाली नै गयो। अब त्यसपछि 5 वर्षका निम्ति जनताले दिएको जनादेश अनुसार उहाँले नेपाली जनताको सेवा गर्न पर्दथ्यो, विकासका कामहरू चाहिँ गर्न पर्दथ्यो। चुनावका बेलामा उहाँले चाहिँ भद्रगोल आश्वासनहरू बाँड्नु भएको छ। पानी जहाजदेखि लिएर चीन भारतबाट रेल जोड्नेदेखि लिएर ग्यासका पाइप घर घरमा छिराउनेदेखि लिएर तमाम आश्वासनहरू दिनुभएको छ। ती आश्वासनहरू पूरा गर्ने काममा उहाँ लाग्नु पर्दछ। कोभिड-19 को कारणले आज शिक्षा क्षेत्र अस्तव्यस्त छ। हाम्रा बालबच्चाहरू तपाईलाई विद्यालय जान सक्ने, गइहाले ढुक्क होइन, संक्रमण रहित भएर फर्किन सक्ने कुरामा आमा बुवाहरू चाहिँ ढुक्क हुन सक्ने परिस्थिति छैन। त्यो परिस्थिति बनाउन पर्दथ्यो। भविष्यका हाम्रा कर्णधारहरू, बच्चाहरू, उनीहरूको शिक्षाको चाहिँ सुव्यवस्था गर्न पर्दथ्यो। त्यो त लाग्नु भएन। स्वास्थ्य क्षेत्र सारा अस्तव्यस्त छ। उहाँ अहिले चुनावी भाषण गरेर हिँड्नु भएको छ, एक्लै एक्लै चुनावी भाषण गरेर हिँड्नु भएको छ। अनि भोट कति चाहियो रे उहाँलाई भन्दा 50 लाख, 50 लाख भोट चाहियो। सिट कति चाहियो? 2/3 चाहियो संसदमा। अब हेर्नुहोस् त, यसलाई काम कुरो एकातिर कुम्लो बोकी चुनावतिर नभने के भन्ने? अब उहाँले भोट माग्ने सिलसिलामा भाषण गर्नुभयो, मैले यो मुलुकमा असाधारण काम गरेको छु भन्नुहुन्छ। असाधारण त असाधारणै गर्नुभयो, अघि साथीहरूले भनिसक्नुभयो। ओम्नी काण्ड अरू प्रधानमन्त्रीले कहाँ गरेका थिए र उहाँले गर्नुभयो।
असाधारणै भयो नि। त्यस्तै गरेर वाइट बडीको चाहिँ नि छानबिन हुँदै थियो, तपाईलाई होइन होइन यो छानबिन गर्नै पर्दैन, यो कसैले भ्रष्टाचार गरेकै छैन भनेर अख्तियार र अदालतमा जानै नपर्ने गरी उहाँले चाहिँ ढाकछोप गर्नुभयो। यस्तो कुन प्रधानमन्त्री गरेका थियो र? उहाँकै चाहिँ मातहत रहेको सञ्चार मन्त्रीले सिक्युरिटी प्रेसको भाउ बढाउन, कति बढाउन पर्छ बढाऊ, त्यो नेपाली जनताको टाउकोमा चाहिँ जाने हो, तर कमिसन चाहिँ हामीलाई 70 करोड हुनै पर्छ भन्यो। असाधारण त हो, अरू कुन प्रधानमन्त्रीले यस्तो गर्न मान्छेलाई चाहिँ नि ढाकछोप गरेका थिए र? भ्रष्टाचारीहरूलाई तपाईँको पोथीले चल्ला कोरले जस्तै गरी कोरल्ने काम सायद मलाई लाग्छ कुनै प्रधानमन्त्रीले गरेका थिएनन्। त्यसकारण त्यो असाधारणै काम हो। विकास निर्माणका खुब धेरै काम गरेको छु भनेर उहाँ खोक्दै हिँड्नु भएको छ, भाषण गर्दै हिँड्नु भएको छ। उहाँकै अन्तर्गतको विभागहरूले के भनिराखेका छन् भने, तथ्याङ्कले के भनिराखेका छ, अर्थ मन्त्रालयले के भनिराखेका छ भने यो 6 महिनामा विकास बजेटको 13% खर्च भएको छ भनेर भनिराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, असाधारण त भयो नि। साधारणतया त 6 महिनामा 50% खर्च हुनुपर्ने होइन र? 6 महिनामा 13% विकास बजेट खर्च भएको छ। 25 भएको भए पनि त 25 भएछ भन्ने हुन्थ्यो, आधाको आधा भएछ भन्ने हुन्थ्यो। 13% भनेको आधाको आधाको आधा जम्मा खर्च भएको छ। अनि उहाँ भाषण गर्दै हिँड्नु भएको छ, मलाई 50 लाख भोट चाहियो किनभने मैले असाधारण काम गरेको छु। असाधारण त काम गर्नु भएको छ उहाँले, संविधान मिच्नु भएको छ, लोकतन्त्रमाथि धावा बोल्नु भएको छ, प्रतिगमन गर्नु भएको छ, त असाधारण भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस खालको परिस्थितिभित्र आज मुलुक चाहिँ नि अगाडि बढिराखेको छ। यहाँहरूलाई म एउटा थोरै सोध्न चाहन्छु, हाम्रो प्रधानमन्त्रीजीको नाम के हो? नाम के हो भनेर मैले सोधेँ भने यहाँहरूले केपी शर्मा ओली भन्नुहुनेछ। केपी शर्मा ओली भनेको चाहिँ छोटकरी मात्रै हो है, उहाँका दुईटा नाम छन्, लामकरी नाम, लामो नाम चाहिँ उहाँको खड्ग प्रसाद शर्मा ओली हो। खड्ग प्रसाद शर्मा ओली। खड्ग भनेको के हो? खड्ग भनेको तरवार हो। तरवारको काम काट्ने हुन्छ। यसपटक उहाँले आफ्नो नामलाई संसद सिद्ध्याउने काममा प्रयोग गर्नुभयो, यानि कि संसदमाथि खड्ग प्रहार गर्नु। यस्तो दुर्भाग्यपूर्ण कामको अपेक्षा नेपाली जनताले गरेका थिएनन् उहाँबाट। उहाँलाई 5 वर्ष चलाउनुहोस्, तपाईँले 5 वर्ष चलाओस् नेकपाले भनेर जिम्मा लगायो। नेपाली जनताले जिम्मा लगाएको 5 वर्ष चलाउनका लागि 3 वर्षमा त्यो जिम्मेदारी एकातिर मिल्काएर उहाँ भन्नुहुन्छ मलाई 50 लाख भोट चाहियो। हेर्नुहोस् त, आफ्नो हातमा भएको चरा चाहिँ उडाइदिएर अनि जङ्गलमा चाहिँ मलाई चाहिँ दुवै हातमा चरा चाहियो भनेर चाहिँ दौडिने मूर्ख जस्तो काम कसरी गर्नुभयो होला हाम्रो प्रधानमन्त्रीजीले? मलाई आश्चर्य लागिराख्यो, आश्चर्य लागिराख्यो। अब के का लागि चाहिएको उहाँलाई 2/3, के का लागि चाहिएको 50 लाख भोट प्रधानमन्त्रीजीलाई? फेरि आफ्नो विरोधमा बोल्ने नेताहरूलाई चाहिँ नि गोर्खालौरी लाउनका लागि, पाता फर्काउनका लागि, तिमीहरूको हालत चाहिँ त्यो टुँडी खेलमा चाहिँ दबाईको सिसी बेच्ने पसलेको जस्तो बनाइदिन्छु भन्नका लागि उहाँले त त्यही भनिराख्नु भएको छ अहिले चाहिँ नि आफ्नै पार्टीका नेता कामरेडहरूलाई त्यही भनिराख्नु भएको छ। ए भेट्न कुहेका दुईटा फल थिए, झ्याप्प खसेछन्, केही मतलब छैन।
तिनको हालत चाहिँ त्यो टुडी खेलमा सिसीमा औषधि बेच्ने चाहिँ त्यो हैन औषधि पसलेको जस्तो हुन्छ। यही गर्नका लागि उहाँलाई फेरि 2/3 चाहिएको हो कि नेपाली जनताले दिएको 2/3 फालिदिने अनि त्यसपछि फेरि 2/3 चाहियो भने के गर्नका लागि? फेरि अर्को 70 करोड कमिसन माग्ने मन्त्री ल्याउनका लागि, फेरि अर्को ओम्नी काण्ड गर्नका लागि, फेरि भ्रष्टाचारीहरूलाई चाहिँ ओथार्नका लागि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस प्रकारले वर्तमान प्रधानमन्त्रीजीले बिल्कुल गैर जिम्मेवार काम गर्नुभयो, असंवैधानिक काम गर्नुभयो। उहाँ भन्नुहुन्छ 64% को प्रधानमन्त्री म हुँ, 64% चाहिँ सांसदहरूले मलाई चाहिँ प्रधानमन्त्री छानेका। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँले संविधान पढ्नु भएको छ कि छैन? त्यही 64%ले तपाईँलाई प्रधानमन्त्री छानेको हुनाले त संसद भङ्ग गर्ने अधिकार तपाईँलाई भएन त। अब अहिले चाहिँ 64%को तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले दाबी गरेर हुँदैन। तपाईँले सिद्ध गरेर देखाउने ठाउँ त संसद थियो। त्यो संसदलाई नमारिकन तपाईँले 64%को विश्वास मलाई अहिले पनि छ भनेर त्यहाँ परीक्षण गर्नु पर्थ्यो, संसदमा परीक्षण गर्नु पर्थ्यो। अनि त्यो संसदमाथि खड्ग प्रहार गरेर तपाईँ भन्दै हुनुहुन्छ 64%ले मलाई छानेको। अघि हाम्रा नेताजीहरूले भनिसक्नुभयो, जब बहुमतले एउटा मान्छेलाई प्रधानमन्त्री छान्छ त्यो प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दै नसक्ने गरी यो संविधान लेखिएको। किन भन्दाखेरि त्योभन्दा अगाडि धेरैजना प्रधानमन्त्रीजीहरूले बहुमत प्राप्त प्रधानमन्त्रीजीहरूले संसद भङ्ग गर्नुभयो, नेपाली जनताले धेरै दुःख पाए। त्यसकारण यो संविधान लेख्ने बेलामा जानी बुझिकन, छलफल गरिकन, बहस गरिकन निष्कर्ष निकालियो कि अब आइँदा बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ नि संसद भङ्ग गर्न नसक्ने, अल्पमतको त प्रधानमन्त्री हुँदै हुँदैन। चुनाव हुने बित्तिकै तुरुन्त चुनावको लगत्तै पछि संसदले बहुमतको प्रधानमन्त्री दिन सकेन भने, सरकार जन्माउन सकेन भने त्यस्तो बेलामा अटोमेटिकली स्वतः संसद भङ्ग हुने, अर्को चुनाव गराउने। किन भन्दा सरकार जन्माउने खालको संसद ल्याउनलाई, बहुमतको प्रधानमन्त्री ल्याउनलाई त्यो संसद भङ्ग भएर अर्को संसद आउने, यो एउटा अटोमेटिक मेकानिजम, स्वतः सिद्ध एउटा प्रक्रिया यो संविधानमा राखिएको हो। 64%ले छानेको प्रधानमन्त्रीले भङ्ग गर्नलाई होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुरा प्रधानमन्त्रीजीले नबुझ्नु भएको होला त? बिल्कुल होइन। खतरा यहीँनिर छ। नबुझेर अज्ञानतावश गल्तीले उहाँले संसद भङ्ग गर्नुभएको भए, संविधान मिच्नु भएको भए त्यो गल्तीलाई सच्याउन सकिन्थ्यो, मिल्थ्यो। उहाँले जाना जान कसैको उक्साहटमा लागेर गम्भीर षड्यन्त्रका तहत कसैको झोलीको शालिग्राम हुनका निम्ति उहाँ तयार भएर यो संसद भङ्ग गरिएको छ, यो संविधानलाई मिच्ने काम गरिएको छ। यहीँनिर खतरा हो। आज यो देशमाथि खतरा आएको छ भने यही केपि ओलीजीको, खड्ग प्रसाद शर्मा ओलीजीको, प्रधानमन्त्रीजीको बुझ पचाई, बल मिच्याई र षड्यन्त्रकारी योजनाका अन्तर्गत खतरा आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँ रुनुहुन्छ, आमसभाहरूमा गएर रुनुहुन्छ, अन्तर्वार्ताहरूमा रुनुहुन्छ र भन्नुहुन्छ मलाई कामै गर्न दिएनन्, मेरै पार्टीका नेताहरूले काम गर्न दिएनन् भन्नुहुन्छ। अब उहाँ रुनुहुन्छ, काम गर्न दिएनन् भनिन्छ, दया पनि लाग्छ, माया पनि लाग्छ। तर प्रधानमन्त्रीजी, तपाईँले आफ्नो पार्टीका नेताहरूसँगको रिस चाहिँ जनतामाथि पोख्ने हो?
संसद विघटन गरेर अर्को चुनाव घोषणा गरेर तपाईले आफ्नो पार्टीका नेताहरूसँगको विवाद बहस वा त्यहाँभित्रको चाहिँ रिस राग ईर्ष्या द्वेष के थियो त्यो त नेपाली जनतामाथि पोख्नुभयो नि। अरू 2 वर्षपछि आउनु पर्ने चुनाव 2 वर्ष अगाडि सारेर, त्यो पनि कोभिड-19 ले अर्थतन्त्र तहस नहस भएको बेलामा उद्योगहरू कसरी पुनर्स्थापित गर्ने, व्यापार कसरी चाहिँ फलाउने फुलाउने, विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने भनेर चिन्तन गर्नुको सट्टा आफ्नै कर्मचारीलाई तलब खुवाउनका निम्ति आन्तरिक ऋण उठाउनु पर्ने अवस्था बन्दैछ। यस्तो स्थितिमा तपाई नेपाली जनतामाथि फेरि 22-25 अरब खर्चको दायित्व जिम्मेदारी थोपर्दै हुनुहुन्छ, त्यो भार थोपर्दै हुनुहुन्छ तपाईँ। गएको चुनावमा 20 अरब खर्च भएको, अबको चुनाव 20 अरबले मान्नेवाला छैन तपाईँ। अब त्यो खर्चको भार अनावश्यक रूपमा तपाईँले आफ्नो व्यक्तिगत अहंकार सिद्ध गर्नका निम्ति, आफ्नो चाहिँ एउटा मनोकांक्षा चाहिँ पूर्ति गर्नका निम्ति नेपाली जनतामाथि लाद्ने, यही हो जिम्मेदारी। तपाईँलाई यसै निम्ति चाहिँ निर्वाचित गरेका हुन् नेपाली जनताले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएर प्रधानमन्त्रीजीले बिल्कुल असमयमा गलत खालको काम, गलत खालको कदम चाल्नु भएको छ। अब एक खाले नेताहरू छन्, फेरि ठुलै नेताहरू, निर्णायक तहमा बसेका नेताहरू छन्। यो चुनावको घोषणा के भयो, उहाँहरू अत्यन्त ज्ञानी भएर, अत्यन्त सुबानी भएर भन्दै हुनुहुन्छ, होइन सर्वोच्च अदालतले जे निर्णय गरे पनि हामी त मान्ने हो, चुनावमा गइन्छ। अरे यो चाहिँ कस्तो प्रवृत्ति देखिन्छ भने दसैँ आउँदाखेरि केटाकेटीहरू रमाउँछन्, मिठो खाना राम्रो नाना लाउन पाइन्छ भनेर एकदम चाहिँ ताराबाजी लैले खेल्ने जस्तो देखिन्छ नेताहरूको ताल। एक खाले नेताहरू छन् नेपालका, कमसेकम ती नेताहरूमा यस्तो बचकाना बुद्धि चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने लाग्दछ। हेर्नुहोस्, केटाकेटीपन। अघि नै मैले भने खड्ग प्रसाद शर्मा ओलीजीले संविधान नपढ्या हुन्, संविधान नबुझ्या हुन्, बुझी बुझी यो जो काम गरेका छन् यो तपाईलाई सत्तामा चाहिँ नि लगेर तपाईलाई चाहिँ के भन्दाखेरि शासनारूढ गराउनका निम्ति होइन भन्ने यति कुरा त तपाईँले मान्नुपर्छ नि, यति कुरा त बुझ्न पर्छ नि तपाईँले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस खालका नेताहरूलाई अलिकन सद्बुद्धि पलाओस्, फर्कियोस् र तपाईँहरू सडकमा आउनुहोस्, आन्दोलनमा आउनुहोस्, जनतालाई जगाउनुहोस्, जसरी जनता समाजवादी पार्टीले जगाउने काम गरिराखेको छ, जसरी जनता समाजवादी पार्टीले जनतालाई सङ्गठित गराउने, चेतनशील गराउने कोसिस गरिराखेको छ, त्यो हिसाबले आउनुहोस्। तपाईँको यही बचकानापनले गर्दाखेरि ओली प्रवृत्ति, ओली भनेको एकजना व्यक्ति मात्रै होइन, ओली प्रवृत्ति हाबी हुने खालको चाहिँ नि परिस्थिति बनेको छ, मनोबल बढेको छ। त्यसकारण त्यस खालको गल्ती कृपया नगर्नुहोस्। आफ्नो हुँदा छँदा खाँदाको बहुमतको सरकार फालेर तपाईलाई संसद चाहिँ फालेर तपाईलाई चाहिँ संसदमा शासनमा बसाउनका निम्ति ओलीजीले यो कदम चाल्या होइन, यति कुरा बुझ्नुहोस्। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै दुविधामा बस्न जरुरी छैन। यो चुनाव गराउनलाई होइन, यो संविधानमाथि, संविधानको एउटा धारामाथि मात्रै खड्ग प्रहार होइन, यो प्रहार लोकतन्त्रमाथि हो। यो प्रहार पुरा संविधान खत्तम गर्नका निम्ति हो। यो प्रहार तपाईलाई जनताको एउटा सार्वभौम सत्तालाई कामयाब गराउने कुरामाथि हो। जनताको सार्वभौम सत्ता एक्सर्साइज गर्ने ठाउँ भनेको संसद हो। अनि त्यही संसदलाई मार्नुपर्ने, त्यही संसदलाई भङ्ग गर्नुपर्ने, त्यही संसदलाई चाहिँ प्रहार गर्नुपर्ने किन?
64% गुड्डी हाँके पनि यो संसद अहिले अधिवेशनमा हुनुपर्थ्यो, अधिवेशनमा बोलाउनु पर्थ्यो, राष्ट्रपतिले प्रधानमन्त्रीले संसद बोलाउनु पर्थ्यो। तर त्यो आएको भए त्यहाँ प्रधानमन्त्रीजीका खड्गप्रसाद शर्मा ओलीजीका धेरै काला कर्तुतहरू खुल्नेवाला थिए। भ्रष्टाचारको त्यहाँ चाहिँ के भन्दाखेरि विरुद्धमा आवाज उठ्नेवाला थियो, उहाँका व्यथितिका विरुद्धमा आवाज उठ्नेवाला थियो। सम्भव थियो कि 64% चाहिँ समर्थन पाएको प्रधानमन्त्री चाहिँ तपाईलाई 4% समर्थनमा मात्रै सीमित हुन सक्ने अवस्था पनि हुन सक्छ। यो चिजबाट तर्किने, आफ्ना निजी आकांक्षा, महत्वाकांक्षा, अहंकारलाई सिद्ध गर्ने प्रयोजनका निम्ति आज नेपाली जनतामाथि अत्यन्त गम्भीर तपाईलाई दुःख भार लादिएको छ र 70 वर्ष नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका सम्पूर्ण उपलब्धिहरूलाई प्रहार गरिएको छ। तिनीहरूलाई तपाईलाई ध्वस्त पार्ने, खरानी बनाउने षड्यन्त्र गरिएको छ। त्यसकारण यो कदम निश्चित रूपमा विरोधभागी छ, गम्भीर रूपमा विरोध गर्नुपर्ने विषयवस्तु छ। त्यसकारण नेताहरूले यो कुरा बुझ्नुपर्छ। एक थरी नेकपाका नेता साथीहरू माइतीघर मण्डलामा सडकमा पलेटी मारेर बस्नुभयो। कामरेड प्रचण्ड, कामरेड माधव बिचरा छातीमा लेख्नु भएछ हामी यहाँ छौँ भनेर। सडकमा पलेटी मारेर बस्नुभयो अनि हामी यहाँ छौँ भनेर छातीमा टाँस्नु भएको छ। अब के गर्ने? तपाईँको बुद्धि, तपाईँको विश्लेषण, तपाईँको निष्कर्ष त त्यही सडकमा बस्न लायकै देखियो नि। अब के गर्ने हामीले? माया लाग्छ, तर सडकमै बस्न लायक निष्कर्षमा पुग्नुभयो तपाईँहरू। यही मञ्चबाट उभिएर मैले 2074 सालमा भनेको थिएँ, यो माओवादी र नेकपाको एकीकरण भनेको कोदो र तोरी मिसिए जस्तो मात्रै हो, धेरै चाहिँ भरपर्दो छैन है, यसले देश र जनतालाई धेरै चिज दिन्छ भन्ने चाहिँ भरोसा नगर्नुहोस्। अनि मैले भनेको थिएँ, कामरेड प्रचण्ड, यहाँले कामरेड खड्गप्रसाद शर्मा ओलीलाई चिन्नु भएको छैन। मैले त 35-40 वर्ष सङ्गत गर्ने मौका पाएको हुँ। तपाईँलाई नेपाली काङ्ग्रेसको विरुद्धमा प्रयोग गर्नलाई अहिले चाहिँ मोर्चाबन्दी भयो, भोलि पर्सि तपाईँलाई चाहिँ नै वीर शमशेरले खड्ग शमशेरलाई जे हालत बनाए त्यही हालत बनाउँछन्। मैले यही ठाउँबाट भनेको थिएँ। अब अहिले मैले फेरि व्याख्या गरिराख्नु पर्दैन होला। मैले जे भने त्यो आज सिद्ध भएको छ। हामीले भन्यौँ उहाँलाई, कामरेड प्रचण्डलाई, ए कामरेड, तपाईँले चुनावमा आफ्नो सिट बढाउनको लागि, चुनाव जित्नको लागि तालमेल गर्नुभयो, मोर्चाबन्दी गर्नुभयो, ठिक छ, त्यहाँसम्म तपाईँले ठिकै गर्नुभएको छ। तर अब तपाईँ आफ्नो पार्टी, आफ्ना मुद्दाहरू, 10 वर्ष जनयुद्धले उठाएका सारा मुद्दाहरूलाई बिर्सिएर एकातिर फालेर तब तपाईँ विलय हुन जाँदै हुनुहुन्छ, यो बेठी गर्दै हुनुहुन्छ है। यो चाहिँ खड्गजीको खड्ग तपाईँको घाँटीमा चाहिँ तेर्सिएको स्थिति हो, ख्याल गर्नुहोस्। हामीले भनेका थियौँ उहाँहरूले पार्टी एकीकरण गर्नुभन्दा अगाडि, तर के ठान्नुभयो, सायद उहाँले यो चाहिँ पार्टी एकीकरण गरेको यिनीहरूलाई चाहिँ मन परेन क्यार भन्ने चाहिँ पर्यो होला उहाँलाई। के गर्ने, अब जतिसुकै जटिलता अप्ठ्यारो भए पनि पछाडि फर्किने सबै पुल भत्काइसकिएको छ, अब यस्तो बेलामा अब एकता नगर्दा पनि हुँदैन भन्नुभयो, एकता गरेर जानुभयो। त्यसै दिन अघि नै मैले भने खड्ग उहाँको घाँटीमा तेर्सिसकेको थियो। अब अहिले सडकमा नबसेर कहाँ बस्नुहुन्छ त कामरेड? तपाईँ अब पार्टीमा बस्न त सञ्चले दिँदै दिएनन् केपीजीले। अब सडकमा बसेर चाहिँ हामी यहाँ छौँ भनेर चाहिँ छातीमा लेख्नु बाहेक केही बाँकी रह्यो त? रह्यो। त्यसो भएको हुनाले नेताहरूले राजनीतिक विश्लेषण गर्दा, निष्कर्ष निकाल्दाखेरि बडा वस्तुवादी बन्न सकिएन भने, सही निष्कर्ष निकाल्न सकिएन भने पुग्ने चाहिँ सडकमै हो, अनि छातीमा टाँस्ने हो हामी यहाँ छौँ भनेर। त्योभन्दा अर्को उपाय हुँदैन। त्यसो भएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मित्रहरू, जनता समाजवादी पार्टी बिना कुनै दुविधा, बिना कुनै अलमल यो असंवैधानिक कदम, अलोकतान्त्रिक कदम, प्रतिगामी कदमका विरुद्धमा छ र तत्क्षण कुनै किसिमको चाहिँ तपाईलाई चुनाव हो कि होइन संसद हो भन्ने किसिमको अलमल नपालिकन, दुईटा डुङ्गामा खुट्टा नराखिकन हामी सडकमा आएका छौँ, सडकमा आएका छौँ, विरोधमा आएका छौँ, सभा गरिरहेका छौँ। अब यसपछि मुलुकको अवस्था के हुन्छ हामी हेर्दैछौँ, हेरिरहेका छौँ। मुलुकको स्थिति जे पनि हुन सक्ने खालको छ, किनभने ट्रेन जब तपाईँलाई पटरीमा कुद्छ, रेलमा कुद्छ, त्यो बेलामा मान्छेले भन्न सक्छ कि यो गाडी, यो ट्रेन यति बजे यो स्टेसनमा पुग्छ, यति बजे यो स्टेसनबाट छुट्छ। अहिले त नेपालको राजनीतिको गाडी रेलबाट बाहिर गएको छ, डिरेल भएको छ, पटरीभन्दा बाहिर गएको छ। अब एउटा कुदिरहेको रेल ट्रेन, एउटा कुदिरहेको गाडी लिकभन्दा बाहिर गयो भने तपाईँ के अनुमान गर्न सक्नुहुन्छ कि यो कहाँनिर खल्लोमा खस्छ, कहाँनिर गएर भित्तामा ठोकिन्छ, कहाँनिर घर भत्काउँछ र मान्छे किच्छ? केही भन्नै सक्नुहुन्न, तपाईँ पूर्वानुमान गर्नै सक्नुहुन्न, पूर्व घोषणा गर्नै सक्नुहुन्न। नेपालको राजनीति अहिले त्यस्तै अवस्थामा पुगेको छ हाम्रा प्रधानमन्त्रीजीको निर्णयको कारणले गर्दाखेरि। त्यसो भएर हामी हेरिरहेका छौँ घटनाहरूलाई, विश्लेषण गरिरहेका छौँ र जहाँनिर जुन किसिमको परिस्थिति आउँछ त्यसलाई त्यही हिसाबले सामना गरेर जानका निम्ति हामी मानसिक रूपमा, भौतिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनैतिक रूपमा पुरा तत्पर छौँ। यहाँहरूले नेपाली जनतालाई यही सन्देश दिनुहोला, पुर्याइदिनुहोला जनता समाजवादी पार्टीको भन्ने अनुरोध गर्दै आयोजक केन्द्रीय समिति नै भयो, व्यवस्थापन गर्ने साथीहरू, यो ठाउँका केन्द्रीय सदस्यहरू, नगर समिति, मुख्यतः धरान नगर समिति, बराह क्षेत्र नगर समिति लगायतको यो सुनसरी जिल्ला अनि अरू विभिन्न सहभागी हुन आउनुभएका जिल्लाका साथीहरूलाई, व्यवस्थापकहरूलाई, नेताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिएर म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
धन्यवाद। पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। वास्तवमै हामीले ओलीको व्यक्तिगत विरोध गरेको होइनौँ। यहाँ एउटा सूचना आएको छ, बराह क्षेत्रको साथीहरू कता कता हुनुहुन्छ अरे, एक ठाउँमा जम्मा भइदिनु।